सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व देशभरि स्नान दान गरेर मनाइयो। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन देशभर साउने संक्रान्तिका रूपमा मनाउने परम्परा। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर महिनाका रूपमा पनि मनाउने चलन। साउन महिनामा पशुपतिनाथ लगायतका देशभरका शिवालयमा भक्तजनको घुइँचो। अडियो मार्फत आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। एक वर्ष उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै केही मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्नका लागि मालपोतका अधिकृतलाई फिर्ता गराउन आफू समक्ष आएको भन्दै योजना पूरा नभएपछि चरित्र हत्या गर्न अडियो बाहिर आएको जिकिर। आफूबारे सार्वजनिक अडियोमा कुनै संलग्नता फेला परे जस्तो सुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट। राजकुमार गुप्ता मधेसी भएकै कारण राजीनामा दिन बाध्य पारिएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकार रहुन्जेल सगोत्रीहरूलाई जे गर्न पनि छुट भएको टिप्पणी। भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीको अडियो लगायतका प्रमाणहरू छ्यापछ्याप्ती भए पनि सरकार मौन रहनुले स्वयं सरकार नै जातीय विभेदमा छ भन्ने देखाएको प्रष्ट भएको भनाई। वर्तमान सरकारले देशलाई नै असफल बनाउने दिशातर्फ अगाडि बढेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। बिहिबार ललितपुरमा श्रम उत्पादन वाइसेल अभियानको शुभारम्भ गर्दै वर्तमान सरकारले भ्रष्टाचारमा लिप्त हुने बाहेक केही पनि काम नगरेको टिप्पणी। देश अहिले सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको भन्दै जनताका भावना विपरीत गए सरकारको प्रतिवाद सडकबाट गर्ने चेतावनी। महिनावारी हुँदा छाउगोठ बनाउने र बस्न बाध्य पार्नेलाई सुविधामा पुनर्विचार गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। अन्तर्पार्टी महिला सञ्जालका पदाधिकारीहरूको ज्ञापन पत्र बुझ्दै छाउगोठ बनाएको पाइए र बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभर स्थानीय तहलाई परिपत्र गरिने आश्वासन। महिनावारीमा ठूलो अन्धविश्वासले काम गरेको भन्दै यसको निर्मलीकरणका लागि सबैको सहयोग र सुझाव आवश्यक रहेको धारणा। जनताको अपेक्षा अनुसार छिटो र प्रभावकारी काम गरेर परिणाम देखाउने बेला आएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। ऊर्जा अब केवल उज्यालो दिने माध्यम मात्र नभई मुलुकको समृद्धिसँग गाँसिएको विषय भएकाले निजी क्षेत्र मिलेर सरकार अघि बढ्ने धारणा। वर्तमान सरकारको प्राथमिकता देशको समृद्धि साझेदारीको आधारमा सुनिश्चित गर्ने रहेको उल्लेख गर्दै प्राकृतिक स्रोतको पर्याप्त सदुपयोग गर्न सके ऊर्जा क्षेत्र व्यापार र समृद्धिको मूल स्रोत बन्न सक्ने उल्लेख। काठमाडौँबाट कोठा भाडामा लिएर अवैध लागु औषध कारोबार गरेको आरोपमा 3 जना पक्राउ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीद्वारा उपत्यकाबाट मोरङको बेलबारी नगरपालिका 3 घर भएकी 32 वर्षीय निकुल राई, कुङ्गा तामाङ र पदम बहादुर मेहतालाई पक्राउ गरियो। कोठामा लुकाएर राखेको अवस्थामा 35,590 क्याप्सुल ट्रामाडोल, ब्रुप्रोनोर्फिन, डाइजेपाम, फेनरागन गरी 31,101 एम्पुलसहित 12.5 किलो गाँजा पनि बरामद भएको प्रहरीद्वारा जानकारी। यसबारे थप अनुसन्धान भइरहेको भनाई। नेपालका लागि गैरआवासीय राजदूत सुमिना तुलाधर फिनल्यान्डका लागि नेपालको गैरआवासीय राजदूत पदमा नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बिहिबार डेनमार्कका लागि संयुक्त अधिराज्यका लागि नेपालका आवासीय राजदूत चन्द्रकुमार घिमिरेलाई पनि आयरल्यान्ड नेपालका लागि गैरआवासीय राजदूत पदमा नियुक्त गरियो। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईको भनाई। सूचनाको हकको सहज उपायका लागि राष्ट्रिय सूचना आयोगले डिजिटल प्लेटफर्म सार्वजनिक गर्यो। पहिलो चरणमा संघीय सरकारका मन्त्रालयहरू, संवैधानिक तथा केन्द्रीय आयोग, विभाग वा विभाग स्तरका कार्यालयहरूलाई अनलाइन प्रणाली मार्फत सूचना माग गर्ने, सूचना उपलब्ध नगराएर पुनरावेदन समेत गर्न सकिने, यसलाई तिनै तहका सरकार र देशव्यापी रूपमा क्रमशः लागू गर्ने योजना रहेको आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यको भनाई। जेठ 25 देखि असार मसान्तसम्मको अवधिमा 23वटा मुद्दा दर्ता भएको र जवाब दिन नपर्नाका कारण भए जवाब पेश गर्न 24वटा आदेश भएको जानकारी। नेपालका लागि चीनका राजदूत चेन संघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग शिष्टाचार भेटवार्ता गरे। बिहिबार मन्त्रालयमा भएको भेटमा बाढीले क्षतिग्रस्त बनाएको स्याप्रो बेसी रसुवागढी सडक तथा सीमा पुल निर्माण लगायतका विषयमा छलफल। भेटका क्रममा क्षतिग्रस्त सडक तथा पुलको पुनर्निर्माणमा चिनिया पक्षको चासो। सीमा पुलमा भएको स्थान जति सक्दो छिटो अस्थायी पुल बनाउन चिनिया पक्षको प्रतिबद्धता। साउन महिना सुरु भएसँगै भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा एक महिने मेला सुरु। मेला सुरु भएसँगै केदारनाथको शिर मानेको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्यो। नागरिकलाई सहज रूपमा स्वास्थ्य उपचारका लागि प्रदेशभित्र आवश्यक पूर्वाधार उपलब्ध गराउन ध्यान केन्द्रित गरेको बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरको भनाई। वैशाख यता 3 महिनामा प्राकृतिक विपदका कारण 93 जनाले ज्यान गुमाए। चट्याङ, आगलागी, बाढी, जनावरको आक्रमण, लेक लागेर हावाहुरी, पहिरो, सर्पदंश र भारी वर्षाबाट गरी 93 जनाले ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क। असार 32सम्म बाढीबाट बेपत्ता हुनेको संख्या 22 पुग्यो। यी घटनामा सबैभन्दा बढी बाढीकै कारण 1246 परिवार प्रभावित। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको खण्डमा बिहिबारदेखि एक महिनासम्म राति 12 घण्टा यातायात सञ्चालनमा रोक लगाइयो। राजमार्ग अन्तर्गत जिल्लाको काभ्रे भन्ज्याङदेखि सिन्धुली सीमा नेपाल थोकमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकद्वारा जानकारी। बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटना हुन सक्ने भएकाले जोखिम न्यूनीकरणका लागि यातायात सञ्चालनमा रोक लगाइएको भनाई। बिहिबारदेखि धरहरा दैनिक 12 घण्टा सर्वसाधारणको लागि खुल्ला गरियो। धरहरा अब हरेक दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सर्वसाधारणका लागि खुल्ला हुने सहरी विकास मन्त्रालयद्वारा जानकारी। सार्वजनिक बिदाको दिन र शनिबार पनि अब धरहरा चढ्न पाइने मन्त्रालयका प्रवक्ता नारायण मैनालीको भनाई। कानून व्यवसायीलाई व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउनु पर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। सिंहदरबारमा बिहिबार बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै कानून व्यावसायिक परिषदभित्र लयर्स एकाडेमी निर्माण गर्ने कुरा सकारात्मक भएको धारणा। एकाडेमीले कानून व्यवसायीलाई लाइसेन्स दिने अधिवक्ताहरूलाई अझ व्यवस्थित र व्यवहारिक बनाउने उल्लेख। नेकपा एमाले संघीय संसद दलले राष्ट्रिय सभामा सत्तापक्षका प्रमुख सचेतकको जिम्मेवारी सांसद गोपाल भट्टराईलाई दियो। पार्टी विधान 2077 र संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 बमोजिम भट्टराईलाई प्रमुख सचेतक पदमा बिहिबारदेखि लागू हुने गरी मनोनयन गरिएको एमाले संसदीय दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको पत्र मार्फत जानकारी। प्रमुख सचेतक भगवती न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त भएसँगै रिक्त रहेको प्रमुख सचेतकको पदमा मनोनयन गरिएको भन्दै विधान बमोजिम आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्नेमा विश्वास व्यक्त। इजरायलद्वारा सिरियाको राजधानी दमास्कसमा शक्तिशाली हवाई आक्रमण। राजधानी दमास्कसमा रहेको रक्षा मन्त्रालय भवनको एक भाग ध्वस्त। सिरियाको दक्षिणी क्षेत्रमा ड्रुज समुदायलाई आक्रमणबाट जोगाउने तथा सरकारी सेनालाई नष्ट पार्ने योजना अनुरूप आक्रमण गरेको इजरायली सेनाको दावी। ड्रुज अल्पसंख्यक लडाकु सरकारी सुरक्षा बल र बेदुइन समुदायबीच भएको झडपमा बाह्य हस्तक्षेप स्वीकार्य नहुने भन्दै सिरियालीहरूको हितका लागि आफूहरू लड्न तयार रहेको सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराको स्पष्ट। युक्रेनको नयाँ प्रधानमन्त्रीमा युलिया स्विरिडेनको नियुक्त। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा स्विरिडेन्कोलाई देशको नयाँ प्रधानमन्त्री बनाउने प्रस्ताव पेश गरेकोमा संसदबाट स्वीकृत। वर्तमान प्रधानमन्त्री डेनिस सिमहालालाई रक्षा मन्त्रीको जिम्मेवारी दिइयो। साफ अन्डर-20 महिला च्याम्पियनसिपमा श्रीलङ्कामाथि नेपालले फराकिलो जित निकाल्यो। बंगलादेशमा जारी प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलमा नेपालले श्रीलङ्कामाथि 7-0 को सहज जित दर्ता गर्यो। जारी प्रतियोगितामा बंगलादेश 3 खेलमा 9 अङ्कसहित शीर्ष स्थानमा रहँदा 3 खेलमा 6 अङ्क जोडेको नेपाल दोस्रो र 3 अङ्क भएको भुटान तेस्रो स्थानमा। नेपालले अब भुटान र बंगलादेशसँग खेल्ने। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एवं फरवार्ड सावित्रा भण्डारी सामा न्युजिल्यान्डको वेलिङटन फोनिक्स फुटबल क्लबमा अनुबन्धित। सामालाई आगामी 2 सिजनका लागि अनुबन्ध गरिएको वेलिङटन फोनिक्सद्वारा जानकारी। यो सँगै सामाले फोनिक्सबाट अस्ट्रेलियाको निन्जा ए लिग खेल्ने।